फुटबल त मलाई अब सजिलै छ र अझै पनि सिकि नै रहेको छु। अब यता अब मुभी भनेको त अब दोस्रो फिल्ड पनि भयो होइन, यो मेरो फर्स्ट टाइम पनि भयो। अब अलिकति गाह्रै भएको थियो मलाई सुरु सुरुमा चाहिँ, तर अब जुन सबैजनाबाट चाहिँ मैले एउटा इन्करेज मोटिभेट पाएँ, जस्तै अब उहाँले नै अब तिमीले खेल्नुपर्छ, अब तिमीले नै केही गर्नुपर्छ भनेर जुन अब मिलन चाम्स दाइले जुन इन्करेज दिनुभयो अनि जुन अब हाम्रो प्रेम सरले दिनुभयो, उहाँहरूले गर्दाखेरि नै मैले चाहिँ यो क्यारेक्टर चाहिँ निभाउन चाहिँ आज सफल चाहिँ भएँ। अब फेरि मेरै आफ्नै स्टोरी भएको कारणले गर्दाखेरि नै मैले अलिकति भित्री रूपले नै गर्दाखेरि चाहिँ एकदमै अलिकति इजी चाहिँ भयो। तर आउने दिनहरूमा चाहिँ यही नै हो मेरो लास्ट मुभी चाहिँ। फुटबलमा अझै पनि मैले रिजल्ट दिन बाँकी नै छ। अब मेरो मेन भनेको फुटबल हो। आज अब यहाँ आइपुग्नु नै फुटबलले गरेर हो। सो अब फुटबललाई नै अब निरन्तरता नै दिने। त्यो त अब मेरो लागि राम्रो कुरा पनि हो। अब सबै अब दर्शकबिनहरूले जुन मेरो एक्टिङहरू मन पराइदिनु भयो होइन, र मैले अब सकेको भनेकै अब सबैजनाको माया सपोर्ट र इन्करेजले गर्दाखेरि नै मैले चाहिँ अलिकति एक्टिङमा चाहिँ राम्रो गरेको जस्तो लाग्छ। अब मैले भनि नै हालेँ, मेरो आफ्नै स्टोरी भएकोले गर्दाखेरि पनि मैले यस एउटा जुन मेरो बच्चामा अब हरेक कुराहरूबाट चाहिँ अब मैले जुन अब दुःखहरू थियो नि त, त्यही कुराहरू सम्झेर गर्दाखेरि चाहिँ जे होस् अलिकति इजी नै लाग्यो।
मेरो नाम मिलन चाम्स, म चलचित्र निर्देशक र तपाईँले जुन चलचित्र हेर्दै हुनुहुन्छ त्यो अन्जिलाको डाइरेक्टर है। फेरि पनि नमस्कार। तपाईँहरूलाई एकदमै माफी चाहन्छौँ, धेरैजनालाई रुवायौँ हामीले, तर पक्कै पनि रुवाउने उद्देश्य थिएन। धेरै धेरै धन्यवाद। एन्जिला अहिले तपाईँहरूलाई पनि थाहा छँदैछ, नेपालको महिला फुटबल क्याप्टेन अहिले ग्रिसमा खेलिराख्नु भएको छ। अब 2 दिन पछाडि त फर्किहाल्नुहुन्छ ग्रिस। र नेपालगञ्जले एकदमै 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 धेरै माया गर्नुभएको छ सुरुवातदेखि अहिलेसम्म। र यो माया चाहिँ तपाईँहरूको साथीभाइ, आफन्त, छिमेकीहरूलाई भनेर लामो समयसम्म रहिरहोस्। मैले त 51 दिन 100 दिन चाहिँ नै मनायो भनेदेखिलाई फेरि सम्पूर्ण कलाकार लिएर सेलिब्रेसन यहाँ तपाईँहरू सामुन्ने सिने रोयलमा मनाउने चाहिँ नि चाहना छ। र आज सिने रोयल यो हेर्दाखेरि चाहिँ मलाई यस्तो गर्व लागेर आयो कि नेपालगञ्जले यो सिने रोयल जस्तो हल बनाउनु भनेको त यति प्राउड चाहिँ नि फिल्म। म संसारको हल पुगेको छु, धेरै सिनेमा हल पुगेको छु वर्ल्डमै, अनि यो चाहिँ वर्ल्ड क्लास हल नै रहेछ। म छक्कै परेँ। र यो हलमा आज आउनु पाउँदाखेरि एकदमै अत्यन्तै खुसी छौँ र तपाईँहरूले सक्दो प्रचार प्रसार गरिदिनु होला यसलाई, र कन्टिन्यू सफलताका साथ चाहिँ नेपालगञ्जबाट चलोस्, रेकर्ड ब्रेक नै गरोस्। धेरै धेरै धन्यवाद। म तपाईँहरूलाई अब कतिलाई त थाहा पनि भइसकेको छ, आज स्पेसल गेस्ट मैले काठमाडौँबाट लिएर आएको छु।
होइन, मिलन सर, हामी यहीँ बस्छौँ, यहाँबाट बोल्ने।
एकदमै धेरै धेरै धन्यवाद। म एकदमै हृदयबाट नै सम्म ल्याउनको लागि ठुलो भूमिका खेल्नुहुने नेपाल चलचित्र पत्रकार सङ्घका अध्यक्ष, उहाँको ठुलो हात छ है, रामचन्द्र पौडेल, अनि उहाँलाई एकदमै धेरै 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 धन्यवाद। तपाईँहरूसँग छ एन्जिलाबाट अब एउटा धन्यवादको दुई शब्द।
नमस्ते सबैजनालाई। हुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद, आज यसरी आइदिनु भयो, एकदमै खुसी लाग्यो। हजुरहरूकै माया सपोर्टले गर्दाखेरि नै आज म यहाँनिर चाहिँ उपस्थित भएको हो। हजुरहरूले यति धेरै माया देखाइदिनु भएको छ कि आउने दिनमा पनि अझै धेरै मैले के गर्नुपर्छ भन्ने चाहिँ एउटा इन्करेज भएको छ। हजुरहरूले एकदमै माया दिनुभएको छ, सायद यो माया म कहिले पनि भुल्ने छैन। अनि अब हजुरहरूलाई थाहा छ कि छैन, अब यहाँनिर लुम्बिनी कप हुँदैछ, हजुरहरूलाई थाहा छ?
थाहा छ दाजु।
हजुर, वैशाख 12 देखि 15 ए 5 देखि 12 गतेसम्म हुँदैछ र मेरो टिम एपिएफ लगायत सम्पूर्ण टिमहरू आउनुहुँदैछ र हजुरहरूले उहाँहरूलाई पनि सपोर्ट गरिदिनु होला। हजुरहरू स्टेडियममा गेम हेर्न पनि जानु होला होइन। अब मुभी हेरेर त सपोर्ट गरिहाल्नु भयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
ओहो, हाम्रो आन्टी पनि हुनुहुँदो रहेछ त।
अब यसमा चाहिँ के भयो भने अब एक्टिङ चाहिँ गाह्रो हो। अब म खेल्न चाहिँ अब बच्चैबाट खेलेको भएर चाहिँ सजिलो होइन खेल्न चाहिँ, त्यही पनि अझै मैले सिक्न बाँकी छ।
नानीले हो कि होइन? त्यही भएर त मलाई निकै नै मन लाग्यो बाबु। आमा अठुलो नभए सुख भएको छोरीले। हजुर, मेरो पनि सानो म त छोराछोरी भएको मैले दुःख पाएर स्याहारे मेरो छोराछोरी आफ्नो मन एकदम चिज लागेको हो बाबु। नानी देखेर मन एकदम चिज माने यो काठमाडौँ कस्तो बस कस्तो बस भन्दाखेरि। हजुर।